अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। आज मिति 2076 साल श्रावण 20 गते सोमबार, तदनुसार 5 अगस्त सन् 2019, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि। यो तिथि 38 घडी 59 पला अर्थात् भरे राति 8 बजेर 55 मिनटसम्म रहनेछ। यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तरा फाल्गुनी। यो नक्षत्र 4 घडी 16 पला अर्थात् बिहान 7 बजेर 2 मिनटसम्म रहनेछ। यसपछि हस्त नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शिवयोग। यो योग 0 घडी 14 पला अर्थात् अहिले बिहान 5 बजेर 26 मिनटसम्म, यसपछि सिद्धि योग प्रारम्भ भइसकेको छ। आज बिहान 10 बजेर 5 मिनटसम्म बवकरण, यसपछि बालवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कन्या राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 19 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 35 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 6 बजेर 59 मिनटदेखि 8 बजेर 38 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएकाले देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि छैठौँ स्थानका चन्द्रमाका प्रभावले द्रव्य लाभ हुने दिन परेको छ। रचनात्मकता बढेर जानेछ। कार्य व्यापारमा पनि लाभ होला। आर्थिक लाभ गर्न गरिएका प्रयास सफल बन्नेछन्। आफन्त र प्रियजनसँगको विवाद अन्त्य भएर जानेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि अधुरा काम पुरा हुने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण होलान्। धर्म कर्ममा रुचि जागृत हुनेछ। व्यापार कारोबारमा सफलता मिल्ला। आत्मबल र आत्मविश्वास दुवै बढ्नेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर भएर जाला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ। बोलीको प्रभाव कम हुने दिन देखिएको छ भने परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। आर्थिक लाभ हुनेछ। धर्म कर्ममा रुचि जागृत होला। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। मित्र मिलन हुने दिन देखियो। बोलीको प्रभाव बढ्ने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आम्दानी प्रशस्त हुनेछ। खर्च पनि त्यत्तिकै गर्नुपर्ने दिन देखियो। आज लाभ हानिभन्दा पनि मान सम्मान आवश्यकतालाई पहिचान गर्नुपर्ने दिन देखिएको छ। ऋण मोचनको प्रयास सफल बन्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ।
औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। धर्म कर्ममा पनि रुचि जागृत हुने दिन देखिएको छ। व्यापार कारोबारमा आंशिक लाभ होला। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। विरोधीहरू सक्रिय भएको महसुस हुनेछ। एकान्तमा बसेर गीत सङ्गीतले आनन्दित बन्नुपर्ने दिन देखियो। बोलीको प्रभाव कम हुनेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आत्मबल बढ्नेछ, आत्मविश्वास पनि बढेर जाला। कार्य व्यापारमा सफलता मिल्नेछ। लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। व्यापार कारोबारमा गरिएको लगानीले प्रसन्न बनाउने दिन देखिएको छ भने आज प्रतिस्पर्धामा विजयी बन्ने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग होला। छोटो दूरीको यात्रा र तीर्थयात्राको योग बनेको छ। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। धर्म कर्ममा रुचि बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि दिन सामान्य सुखदायी रहेको छ। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। अरूको विवादमा मध्यस्थकर्ता बनिदिनु पर्नेछ। विवादमा विजयी बन्ने दिन देखिएको छ भने आज कार्य व्यापारमा पनि सफलता मिल्ने दिन देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्च गर्नुपर्ने दिन देखियो। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। मित्र मिलन हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि आजको दिन सुखदायी रहेको छ। सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। घरेलु समस्या समाधान हुनेछन्। सरसफाइतर्फ ध्यान केन्द्रित हुनेछ। व्यापार कारोबारमा लाभ हुने दिन देखियो। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।
अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।